किन होला त? किन होला त बाआमालाई कुरा सेयर गर्न यिनीहरू पछि पर्ने, पछि हट्ने, डराउने? किनभने बुवा आमाले गर्नुपर्ने बेलामा ती बच्चाहरूमाथि विश्वास गरेनन्। कुनै जमानामा, कुनै समयमा कुनै एउटा प्रब्लम, कुनै एउटा समस्या लिएर आएको थियो होला त्यो बच्चा हजुरको सामु, तर हजुरले त्यसलाई हप्काएर, ए केटाकेटीको कुरा के सुन्ने, ए बच्चाहरू त हुन् भनेर साइड लगाइदिनु भयो। अनि बिस्तारै बिस्तारै त्यो बच्चाले भन्नै छोडिदियो, सही रह्यो, त्यसलाई बोटल अप गरेर राख्यो। अनि जुन बेला त्यो बच्चा पावरफुल हुन्छ, शक्तिशाली हुन्छ, हजुरको जुत्ता चप्पल लाउन सक्ने हुन्छ, त्यतिखेर त्यसले बदला लिन खोज्छ। धेरैको सुनेको छु, यो कुरा किन बुवासँग गरेनौ त, यो कुरा किन आमा सामु राखेनौ त, मान्नुहुन्न उहाँहरू, मलाई बुझ्नुहुन्न, मेरो साथीहरूले चिने जस्तो मलाई चिन्नुहुन्न। Bad touch, good touch, bullying, harassment, यो केसहरू किन होला? घटना चाहिँ 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 12 वर्ष, 15 वर्षको बच्चाहरूलाई हुने, त बाहिर निस्किने भनेको 28 वर्ष, 30 वर्ष, 35 वर्ष, त्यो उमेरमा गएर बल्ल तिनीहरूले त्यो कन्फिडेन्स बटुल्न सक्ने अथवा यस्तो कोही मान्छे भेट्छन् योमा म लडिहालेँ भने पनि यसले मलाई सपोर्ट गर्छ, मसँगै हिँड्छ, अनि एउटा बल आउँछ। त्यो शक्ति अब दिनुपर्ने, त्यो हौसला प्रदान गर्नुपर्ने भनेको पेरेन्टहरूले हो, बाआमाले हो। तर त्यहाँ अब चुक भयो, टाइम थिएन होला हामीसँग, बिजी थियौँ, जे होस्। अब हामी त यस्तो यस्तोवाला फोन देख्यौँ सुरुमा, यस्तो यस्तो यस्तोवाला फोन आयो होइन, तारले जोडेको, त्यस पछाडि कर्डलेस आयो, मोबाइल फोन आयो, अहिले त अब एआई सिआई के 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 भइसक्यो। धेरै छैन, 2-4 वर्षमा यी वस्तुहरू, यी टुलहरू, यी साधनहरू मनुष्यभन्दा बेसी इन्टेलिजेन्ट भइसक्छन्, हामीलाई जितिसक्छन्। अब जे जे भ्रम थियो हामीलाई, हामी अब सर्वोत्कृष्ट प्राणी, हामी अब इन्टेलिजेन्स प्राणी, यहाँ त्यहाँ त्यो सबै भ्रमहरू चकनाचुर हुनेवाला छन्। हाम्रो हैसियत, हाम्रो औकात टेक्नोलोजीले देखाइदिन्छ। अब एआई त ठिकै छ, यदि एजिआई, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स, त्यो ठिक तरिकाले स्थापना भयो, ठिक तरिकाले आयो भने त खेल खतम। स्याम अल्टम्यान, च्याट जिपिटीका फाउन्डर, उहाँकै कमेन्ट छ। अब जुन च्याट जिपिटी 4 1.5 हो कि के अहिले चलिरहेको, जसलाई एकदमै क्रान्तिकारी मानिराख्नु भएको हजुरले अहिले, त्यो 2 वर्षभित्र त्यसमाथि हाँस्छन् मान्छेहरू। त्यो अब प्रिमिटिभ टेक्नोलोजी भइसक्छ अरे, त्यो लेभलमा विकास गरेर रुडिमेन्ट्री हुन लागिसक्यो टेक्नोलोजी। मैले नि अहिले ट्राई गरिरहेको छु, म कथा लेख्न खोज्दैछु। पहिला अब त्यही स्टोरी कम्पाइल गर्न, लेख्न, रिसर्च गर्न, टाइप गर्न, प्रिन्ट आउट गर्न।